म उठ्छु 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 उठ्छु।
तपाईँको छोरी आउनु न, लिएर जानु भनेको मैले।
मेरो छोरी नै भने चाहिँ मिडिया घुमाएर चाहिँ हिँडाउनु पर्ने र मिडिया लाउनु पर्ने कारण चाहिँ के रहेछ त हौ?
तपाईँको छोरी तपाईँ भएको ठाउँमा ल्याइदिएको छौँ। तपाईँ कहाँ हुनुहुन्छ? आउनु, छोरी लिएर जानु भनिरहेको छु मैले। तपाईँ यसरी नै कन्ट्याक्टमा आउनुहुन्छ होला भनेर हामीले भिडियो लगाएको।
कन्ट्याक्टमा मिडिया लाउनु पर्ने मैले कारण देखिनँ।
मिडिया लाउनु पर्ने त त्यो स्कुलको सरहरूलाई भन्नु। तपाईँको छोरीलाई म यत्रो गोजीको पैसा खर्च गरेर यहाँ ल्याइदिइरहेको छु, तपाईँ छोरी भेट्न आउनुहुन्न?
त्यसो भए अब यत्रो यत्रो दुःख गर्नु भएन, दुःख गर्नु पो अझै दुःख गर्नु पर्यो अझै पनि अलिकति।
लु के गरिदिनु पर्यो मैले चाहिँ अब?
अब तपाईँसँग गाडी छ,
हजुर,
उसलाई नै लगेर बसाइसरा कागज ल्याइदिनु पर्यो
कहाँबाट?
महमैबाट।
बसैसराई कागज तपाईँ बिना त नि उसँग त केही कागजै छैन, तपाईँ बिना कसरी हुन्छ? बरु लु भन्नु न त, म ल्याइदिउँला नि त। तपाईँहरूलाई लु यत्रो सहयोग गरिरहेको छु, तपाईँहरू उल्टो मसँग रिसाउनुहुन्छ के? म मेरो चाहिँ के, म चाहिँ त्यस्तो धनी बाउको छोरा हो, मसँग पैसा हुन्छ?
अनि धनी बाउको छोरा होइन तपाईँहरूसँग, किनभने अब
लु आफै आफै बुझ्नु न भाइ, यत्रो यत्रो दिनदेखि उता काठमाडौँदेखि आफ्नो पैसा खर्च गरेर लु बिचरा नानीले पढ्न पाएनछ, पढोस्, बाउसँग भेटोस् भनेर ल्याइदिइरहेको छु, अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार?
गोपाल दाई, गोपाल दाई, अहिले कहाँ हुनुहुन्छ दाजु?
भने हजुर को बोल्नुभएको तपाईँ?
म पनि मिडियाकै हो कि। अब यस्तो हो, अब तपाईँको छोरी हामीले उता पढ्दै रहेछ, अनि त्यहाँबाट अब उसलाई कागजपत्र चाहियो। अब कागजपत्र चाहिसके पछाडि त अब बाउको चाहियो नि त, होइन?
ऊ जहाँसुकै बसेर पढोस् न, भोलि छोरी त तपाईँको नि, कहाँ जान्छ हो?
होइन, अनि त्यही भएर
होइन कुरो भनेको यसो बसाइसरा कागज लिएर आओस्, माथि
हजुर, त्यही त। अनि तपाईँ त चाहियो नि त दाजु, तपाईँ त चाहियो नि त, तपाईँ बिना त हुँदैन नि त।
गएर बसाइसरा कागज लिएर आओस्।
कहाँ हुनुहुन्छ तपाईँ चाहिँ? आउनु न अनि छोरी भेट्नु।
होइन, जसले भए पनि बसाइसरा कागज मेरो जसले ल्याइदिँदा पनि हुन्छ।
ए लो ठिक छ, यसो गरौँ न त, तपाईँ अब बाउ र छोरीको पनि एकपटक भेटघाट होस्, भेट्नु छोरीसँग होइन। अब छोरी तपाईँलाई त हेर्नु मन होला नि त, छोरी कस्तो भयो, अब त्यति सानोमा लगेको तपाईँको श्रीमतीले तपाईँलाई छुटाएर होइन।
तपाईँको श्रीमतीको बुद्धि नै रहेन रहेछ, छोरी छोडेर हिँड्दैछ, के गर्नु बिचरा
अनि
त्यही त, अब हेर्नु न, अब नानीले कति माया गर्दो रहेछ तपाईँलाई।
बच्चालाई बिचरा
अब तपाईँ भने चाहिँ अब आउनु नै हुन्न, अब भेट्नै हुन्न। हामीले त तपाईँहरूलाई अब बाउ छोरीलाई भेटाइदिनु खोजिरहेको छौँ नि।
त्यसरी मिडिया लाएर हिँड्ने मैले केही देखिनँ।
होइन, यस्तो हो, अब तपाईँको ठाउँ ठेगान केही थाहा थिएन नि त हामीलाई, अनि कसरी हुन्छ के गरेर हुन्छ त्यो कारणले पो हामीले मिडिया लगाएको त।
किन
तपाईँ आउनु न, हामी त किन मिडिया लाउने र, अब तपाईँ नै सम्पर्कमा आइसके पछाडि त।
मैले अस्ति त्यो जुन चाहिँ उसको मिसलाई पनि भनेको थिएँ मैले, उसको मिसलाई पनि भने र उसको मिसलाई पनि भने, त्यो राखेको घरको मान्छे त्यो राख्नेलाई पनि भनेको मैले।
ए अँ हजुर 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 हजुर। अनि
अनि त्यति ठेगाना दिँदा पनि त्यो ठेगाना लेखेर आउनु सकेको थिएन।
ठिक छ दाजु, सुन्नु न, सुन्नु न दाजु, अब जे जस्तो भए पनि छोरी अब खासै अब पनि उसको बुद्धि पनि आइसकेको छैन अहिले त, अब यसो पढ्दैछ अनि भर्खर ऊ हुँदैछ होइन।
अहिले त सानो नानी कसरी आउँछ, कसले दिन्छ पैसा? भर्खर त ऊ
जे जस्तो भए पनि अब तपाईँको सन्तान हो, तपाईँले अब भोलि गएर बुढेसकालमा अब लगभग 60 त कटिसक्नु भयो होला दाजु यसो हेर्दाखेरि पनि होइन। अब भोलि गएर त अब
अब भनेको अब अहिलेको केटाकेटीले मान्छे हेर्ने होइन जसको पनि।
होइन, त्यो नसोच्नु न हौ, एउटा न बुढेसकालमा एउटा न एउटासँग त अब तपाईँको सन्तानले हेर्ने नै हो आखिरी होइन। अब तपाईँ सधैँभरि भागेर हिँडेर पनि हुँदैन, अब जहिले तहिले आफ्नो सन्तानबाट टाढिएर पनि हुँदैन।
होइन, होइन होइन त्यति भइनसक्यो।
होइन, मतलब सन्तानबाट टाढिएर हिँड्नुहुन्छ नि त भन्नु खोजेको।
अनि म भागेर हिँड्ने अर्थ के छ? म भागेर हिँड्ने कुन ज्यान मारेको छु कि चोरेको छु कि कसरी भागेर हिँड्नु पर्ने हो?
अनि छोराछोरीदेखि टाढा हुनुभएको रहेछ त। अनि
होइन, अब टाढा हुन्छ भने त अब मलाई के थाहा होइन
त्यो त एक किसिमले भागेकै हो नि त हौ दाजु। कतिवटा बिहे गर्नुहुन्छ हौ? यो जुन हामीले मिडिया गरेको बहिनी रश्मि छ नि, ऊ चाहिँ कुन श्रीमतीको छोरी हो थाहा छ तपाईँलाई?
के अरे?
तपाईँलाई नि थाहा छ यो कुन श्रीमतीको चाहिँ छोरी हो भनेर थाहा छ तपाईँलाई?
अब मलाई प्रश्न गर्नुहुन्छ तपाईँहरूले थाहा छ नि त,
अब होइन, अनि तपाईँको श्रीमती तपाईँको सन्तान हो, तपाईँलाई थाहा छ कि छैन भनेर सोधेको नि।
अनि प्रश्न गर्ने हो त मिडियाको मान्छे भएर
अनि के भन्नु त तपाईँलाई, के भन्नु त हौ? तपाईँ अब आउनु न भन्दाखेरि पनि आउनुहुन्न, अनि उयो ल्याइदे के अरे बसाइसराई ल्याइदे भन्नुहुन्छ। अनि तपाईँको नागरिकता बिना बसाइसराई आउँछ त? कहाँबाट ल्याउनु पर्ने, कुन ठाउँमा दर्ता गर्नुपर्ने भन्नु त? ममाईबाट कहाँ कुन ठाउँमा दर्ता गर्नु पर्यो बसाइसराई?
दर्ता गर्नुपर्ने। बसैसराई इलाममै दर्ता गर्नु पर्यो,
अनि ममाईबाट लिएर चाहिँ कुन कुन गाउँपालिकामा, कुन नगरपालिकामा गर्नुपर्ने?
तुलाचुली गाउँपालिकामा।
अनि त्यहाँ नागरिकता दिनु नि त त्यसो भए।
लु उसो भए तपाईँको नागरिकता दिनु, हामी लिएर आइदिन्छौँ त।
तुलाचुली गाउँपालिकामा त्यति सहयोग गर्नु त
ल ल ल, हामी गर्छौँ, तपाईँलाई त्यस्तो गाह्रो छ भने हामी गर्छौँ, तपाईँलाई नै लिएर जान्छौँ, भएन भने हामी आफै जान्छौँ।
ल ल हुन्छ हुन्छ, त्यसो भए टेन्सन नगर्नु।
तर सबभन्दा पहिला अब के भने तपाईँको छोरी होइन, अब त्यति सानोमा छुटेको बुवासँग अब उहाँले भेट्न चाहनु हुँदै हुनुहुन्छ, के भेट्नुहुन्छ कि भेट्नुहुन्न छोरीलाई?
बिचरा बाउले दिएको लुगा राखेको छ यार नानीले।
छोरीलाई भेट्ने कि नभेट्ने दाइ?
तर फेरि अब जन्म दर्ताहरू बनाइसकेपछि अब त्यो जुन चाहिँ यहाँ बसैसरा ट्रान्सफर गरेपछि जन्म दर्ता बनाउने प्रक्रियामा जानु पर्यो।
अँ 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 हो हो हो, अँ अँ,
जन्म दर्ता बनाइसकेपछि पढ्ने चाहिँ कहाँ हो त? पढ्नु त यतै पढ्नु पर्यो।
ए हुन्छ हुन्छ, तपाईँसँगै बसेर पढाउने हो भने पढाउनु होइन, तर छोरी चाहिँ भेट्न आउने होला नि त, भेट्ने कि नभेट्ने त?
तपाईँसँगै बसेर पढ्नुहोस् पढाउनु न।
यत्रो वर्षसम्म बाउ छोरी भेट भएको छैन अब होइन, अब बिचरा नानीले पनि बाउ भेट्छु भनिरहेछ, तपाईँलाई भेट्नु चाहिँ म र मन छैन दाजु?
होइन, भेटघाट हुन्छ कि
अँ अँ,
भेटघाट हुन्छ, म नभेटी नै आजको आजै मरिजाने भए चाहिँ अब म मर्ने अवस्थै हो भने चाहिँ त अब भेटघाट चाँडै गरिहाल्नु पर्थ्यो।
होइन नि, यस्तो नि दाजु,
अब आजको भोलि त मर्दिनँ होला त।
अँ अब त्यो त भावीको लेखा कसलाई के थाहा होइन दाजु। अब यस्तो हो क्या दाजु, अब छोरीले चाहिँ तपाईँलाई भेट्न खोजिरहेछ, अब यही बेला हो, अब किनभने घन तातेको बेला आकार दिने हो, ए फलाम तातेको बेला आकार दिने हो, अब यति बेला नै हो तपाईँले छोरीलाई भेट्ने भनेको, किनभने हामीले लिएर आएका छौँ, किनभने तपाईँको खर्च परेको छैन, छोरी बल्ल बल्ल आएको छ होइन, अब यत्रो वर्ष पछाडि बुवासँग भेट्दैछ, बुवालाई भेट्न खोजिरहेको छ, अब तपाईँले पनि कोसिस गर्नु पर्यो नि त यो बेला त, नानीलाई भेट्ने, नानीलाई जन्मसिद्ध अधिकार दिने के के कुराहरू छन् होइन, त्यो त अब हजुरले पनि सम्झिनु पर्यो नि त।
त्यो पनि कसले ल्याइदिन्छ? धन्न हामीसँग हामीले कन्ट्याक्ट गरेर ल्याइदियो कि आफै ल्याउनु जानु पर्थ्यो काठमाडौँ।
लु मेरो छोरी आएछ, आहा कमसेकम मिडिया सरहरूले गर्दाखेरि आइन्, नत्र त म त सोचेको थिएँ अर्कै के भयो होला भन्ने पनि त हुन्छ नि त। अब यो गुनासो राखेर हुँदैन क्या दाजु, गुनासो राखेर हुँदैन। अब के गर्ने हो, यस्तै छ जिन्दगानीमा। तपाईँ गुनासो राख्दै टाढा टाढा भाग्नुहुन्छ भने, रिसाउनुहुन्छ भने त अनि बिचरा यो नानीको, अब नानीलाई पनि के दोष दिनुहुन्छ हौ, अब उसको आमाले लिएर गयो होइन, नानीलाई दोष नदिनु हो क्या दाजु?
आमाले हो क्या छोडिदियो फेरि।
त्यो भाग्ने कुरो चाहिँ मेरो छेउमा कसैले चोरेको छुइनँ, ज्यान काटेको छुइनँ, कसैलाई पिटेको छुइनँ, त भाग्ने कुरो चाहिँ नगर्ने त।
होइन होइन, तपाईँ भाग्ने भनेको होइन क्या दाजु, तपाईँ भाग्ने भनेको होइन, तपाईँ भागे पनि हामी त तपाईँलाई उयो गरि नै हाल्छौँ, ट्र्याक गरि नै हाल्छौँ, जतै गए पनि त्यो उयो नै छैन। तपाईँ जमिन मुनि गए पनि हामी निकालिहाल्छौँ, तपाईँ आकाशमाथि गए पनि खोजिहाल्छौँ।
त्यसो भए त प्रमाणै छ, मेरो छोरी होइन भन्दाखेरि कसले देखेको छ? त्यस्तो खालको उल्टो कुरा नगर्नु न।
तपाईँको त हामी डिएनए चेक गरेर पनि तपाईँको छोरी हो कि होइन पत्ता लगाइहाल्छौँ नि।
ए त्यस्तो खालको केटा हो। त्यस्तो मिडिया त झुटो झुटो मैले साफुत धेरै भेटेको छु कि, अनि मलाई पत्यारो लाग्दैन यस्तो खालको कुरो।
अनि सुन्नु न, अनि तपाईँको गाउँठाउँ सबैले नै तपाईँको नै हो भनेर भनिसके पछाडि तपाईँले होइन भनेर चाहिँ इन्कार गर्नुहुन्छ त दाजु?
यस्तो तरिकाले यो मिडियामा कुनै कुनै सत्यता हुन्छ, कुनै त्यस्तो खालको भाग्नुहुन्छ भनेपछि त्यस्तो म बोल्दिनँ।
यो चाहिँ सत्य हो कि होइन त? यो चाहिँ सत्य सुन्नु न दाइ, यो सत्य हो कि होइन त? अब तपाईँको छोरी हामीले लिएर आएका छौँ तपाईँलाई भेटाउनुको लागि, अब तपाईँ चाहिँ नाना थरी कुरा गर्दै हुनुहुन्छ, यो चाहिँ सत्य हो कि होइन भन्नु त? अहिलेको कुरा सत्य हो कि होइन, ट्रु हो कि होइन?
अनि भाग्नुहुन्छ भनेपछि म
तपाईँले अब एउटै कुरालाई खेदो गर्नुहुन्छ, तपाईँलाई भाग्नुहुन्छ भनेको ल एक किसिमले ल भाग्नु नै भए पनि हामी त भेटाउँछौँ भन्ने कुरो हो। यत्रो अहिले हामी सम्पर्क बिना नै हुँदाखेरि पनि अहिले तपाईँसँग हामी सम्पर्क भयो नि होइन?
होइन
नेटवर्क लाग्दैन उहाँ रोक्नु है।
म कसरी भाग्छु? मैले के गरेको छु भाग्नु?
त्यही त भाग्नुहुन्न अरे, तर भेट्नु त आउनु सक्नुहुन्छ नि त, किन भेट्ने भन्नु खोजेको क्या?
टाढा टाढा, अब उनीहरू टाढा टाढा गएको, भागेर गएको, अब म चाहिँ भाग्नै उल्टो भएँ।
अनि खोइ त, अनि तपाईँ अब आउनु नै हुन्न त, अनि तब
तपाईँलाई भेट्न कहाँ आउनु पर्यो लु भन्नु?
ल अब भोलितिर भेटौँ,
कहाँ हुनुहुन्छ त अहिले चाहिँ?
भोलि भेटौँ,
कहाँ भेटौँ दाजु? कुन ठाउँमा भेटौँ भोलि?
भोलि नागरिकता ल्याइदिन्छु, दमकमा भेटौँ।
दमकमा? ए आउनुहुन्छ तपाईँ?
आउला।
ए ल ल। अनि अहिले चाहिँ कहाँ खाना खानुभयो?
नागरिकताको फोटोकपी चाहिन्छ कि कस्तो चाहिन्छ?
ओरिजिनल अनि त्यहाँ उता कहाँ त्यो सरकारी अफिसमा
सुन्नु न दाजु, नागरिकता सुन्नु न, नागरिकता भनेको पछिको कुरो हो कि पहिला बाउ र छोरीको चाहिँ भेट होस् न त।
पछि गएर छोरी चाहिँ भेट्नु
अनि कति बिचरा बाउ हेर्नु मन गरिरहेछ छोरीले, तपाईँलाई कति माया गरेको छ, कति याद गरिरहेछ, तपाईँ चाहिँ भागेर हिँड्नुहुन्छ।
बिचरा बाउ हेर्न मन लागिरहेको छ,
हुनु त अब तपाईँको धेरै सन्तान रहेछ होइन, माया नलाग्ला तपाईँलाई, तर उसको त बाउ त एउटै हो नि त, उसलाई त माया लाग्छ नि त, आफ्नो जन्म दिने बाउ त उसले त खोज्नु पायो नि त होइन भन्नु त?
ए बाबा होइन, ए बाबारे रक्सी खाएर बोलिएको छ कि भागेर हिँडेको अर्थ चाहिँ के हौ?
अब फेरि एउटै कुरामा लानु, भागेर होइन क्या, उसलाई चाहिँ भेट्नु मन लागेको छ भनेको क्या,
नानीलाई चाहिँ क्या
अनि कसरी भागेर हिँड्नुहुन्छ भन्नुहुन्छ त हौ?
नानीलाई चाहिँ भागेर होइन हो तपाईँ
अनि नभागी चाहिँ तपाईँले चाहिँ हामीलाई बोलाउनुहुन्थ्यो, यो ठाउँमा छु, यो ठाउँमा आऊ भाइहरू भन्नुहुन्थ्यो, त्यो पनि भन्नुभएको छैन तपाईँले।
भागेर भागेर जहिले भागेर तपाईँहरूको ठेगै हो त यो, भागेर हिँड्ने भने ठेगै हो त तपाईँहरूको।
ल कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ? यहाँ सुन्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस्, हामी आउँछौँ। कहाँ हुनुहुन्छ भन्नुहोस् त, छोरीलाई भेट्नु मन पर्यो अरे।
ल भोलि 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 भेटौँला,
तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ?
भोलि भेटौँला, भोलि भागेर हिँड्ने भने के हो?
दाजु। अनि भिडियो हेर्नुभयो? भिडियो छोरीको भिडियो हेर्नुभयो?
भोलि भोलि बिहान भेटौँ।
ल ल हामी ल भेटौँ है। चाबी लाग्यो जस्तो लाग्यो,
दिएको काकालाई
आउनु अगाडि हिँड्नु नानी। ठाउँ ठेगाना चाहिँ किन नदिनु भएको तपाईँले?
यही चौपेटी बस्छु भनेर दिएको,
कतिखेर दिनुभयो?
ऊ बसेको घरको मान्छेले।
सङ्खुवासभामा छु भन्ने भोजपुरीले
बसेको
अनि बिहान त सङ्खुवासभामा
आउँछु सङ्खुवासभा।
हजुर बिहान त
छु भन्नुभएको छ दाजु तपाईँले नि, त्यसो चाहिँ नभन्नु न अनि।
अनि तपाईँहरू चाहिँ अनि इटारी हिजो
ए दाजु पनि
यस्तो खालको फोटो नखिच्नु
बस्नु
लु लु ल
है,
बस्नु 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 बस्नु
होइन भन्नु न भन्नु
बन्द गर्नु त,
बस्नु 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 न बस्नु
ल, बस्नु न बस्नु न बस्नु न। के हामी के तपाईँलाई तपाईँ
बन्द गर्नु न,
बस्नु। तपाईँलाई के
बोल्नु
दाजु यहाँ
गर्नु, तपाईँको
सुन्नु न, के त
बन्द गर्नु,
सुन्नु न, एउटा प्रमाणको लागि आयो, बस्नु न दाइ,
सुन्नु न तपाईँ, सुन्नु न दाजु, सुन्नु न दाजु,
बन्द गर्नु, बन्द
दाइ बस्नु बस्नु।
सुन्नु न दाजु, सुन्नु न मेरो कुरा सुन्नु न दाजु, सुन्नु।
होइन होइन,
म
यो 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 तपाईँको छोरी हो कि होइन भन्नु न?
यो बन्द गर्नु त। यो मैले चोरेको होइन के होइन, छोरी त हो, तर किन फोटो खिच्नु पर्ने मेरो?
अनि किन भागी हिँड्नुहुन्छ त?
अब के गर्नु त, तपाईँको छोरी जिम्मा दिनु परेन।
भागी चाहिँ किन हिँड्नुहुन्छ त?
हामीले पनि उतादेखि यत्रो रिस्क लिएर आएको भरे कहाँ लायो के गर्यो, हामीलाई चाहिँ अप्ठ्यारो हुँदैन दाजु। लु भन्नु त,
अप्ठ्यारो कसरी पर्छ?
लु अहिले हामीले जिम्मा दियौँ रे तपाईँलाई, के छ हाम्रो प्रमाण केही छ?
बस्नु, बसेर कुरा गरौँ न गोपाल दाइ, बस्नु न, बस्नु, बसेर कुराकानी गरौँ।
अब लु हामीले बकाइदा भिडियो बनाएर लु तपाईँको छोरी हो जिम्मा दियौँ है भनेपछि त हामी पनि भयो नि त, हाम्रो पनि भयो नि त। यत्रो दिन हिजोदेखि हिँडेको यहाँदेखि गइरहेछ यहाँ, हामी आफ्नै पैसा खर्च गरेर हो किन दाजु भन्नुहोस् न।
मलाई थाहा छ उर्लाबारी आएको भनेर मान्छेले सुनायो, तर किन इटारी भनेर भनेपछि म पनि ढाँट्नु पाउँछु
ठिक छ, राम्रो भयो।
अनि मेरो घर
पाउँदिनँ।
बस्नु बस्नु बस्नु, इटरीबाट बस्नु बस्नु बस्नु।
इटली हो नि त, म इटलीमा थिएँ नि त आज त। अघि बिहान तपाईँसँग कुरा गर्दा इटलीमा थिएँ क्या दाजु म।
बस्नु न, बस्नु।
बन्द गरौँ त, बन्द गरौँ त,
बस्नु बुवा, बस्नु,
ल ल ल ल ल बस्नु न, पहिले बसेर चाहिँ कुरा गर्नु।
बस्नु न, हामी के यहाँ तपाईँसँग झगडा गर्न
बस्नु बस्नु।
बसेर लाइट अफ गर न, लाइट अफ गर,
आएको हो र?
बन्द गरौँ।
लाइट अफ गर।
हामी तपाईँसँग झगडा गर्न आएको र होइन नि।
ल ल ल ल ल बसेर बसेर कुरा गर्नु।
आफै सोच्नु न, यो त राम्रो कुरा हो त। तपाईँको छोरी खोज्दै आएको छ बाउ सम्झेर, आफै सोच्नु त, त्यो सानो नानीले त्यतिखेर कसरी आउन सक्छ तपाईँकोमा?
यहाँ आँगन तापिराख्नु भएको छ।
सक्छ? सक्दै सक्दैन नि। कसले ल्याइदिन्छ त्यत्रो काठमाडौँदेखि? लु मानौ तपाईँको त्यहाँको पढाउने शिक्षक थियो अरे, उसले ल्याइदिन्थ्यो?
एउटा कुरो होइन, यो
ल्याइदिँदैन नि। होइन, छोड्नु न, छोड्नु
गोपाल दाइ
टच पनि बन्द गरौँ।
न, टच किन बन्द गर्नु?
बस्नु न, बस्नु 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 बसेर कुराकानी गरौँ।
यो तपाईँहरू मिडियाको
ल
यहाँ सुन्नु न, तपाईँले क्राइम
चाहिँ मलाई यही मन पर्दैन।
सुन्नु न,
एउटा सानो गोला घरको पल्लो घर के को
यहाँ सुन्नु, तपाईँले क्राइम गर्नुभएको छैन
ल ल ल ल
यो काम गर्नु भएको हो र तपाईँको?
कि गर्नुभएको छ?
बरु बाउ छोरी भेट्नु न, यो राम्रो सन्देश हो। कमसेकम आमाले गर्दा हराएको, तपाईँले गर्दा हराएको र होइन नि। उसको आमाले गर्दा ऊ हराएको, के तपाईँको गल्ती छ यहाँ? छैन नि।
कुरो यसो, किनभने
हो किन भन्नु त?
अँ
ए हुन्छ,
अब कसरी हरायो के हरायो अब त्यो पीडाहरू मसँग छ।
ए लाइट बन्द।
अँ भन्नु, बस्नु बस्नु बस्नु।
तर मैले त्यत्रो ठेगाना दिई आउने, मिडिया पठाउने,
मिडिया कसले पठायो भने नि, उसको स्कुलको मान्छेले चाहिँ यो नानीको पढाइ बिग्रिने भयो, लु हजुर कसरी हुन्छ सहयोग गरिदिनु, लगिदिनु भनेको। अब मैले यसो सोचेँ, नानी हो, बच्चा हो, लु मैले गर्दाखेरि कमसेकम यो नानीले भोलि पढ्छ, राम्रो ठाउँमा पुग्छ भने मैले बाउ खोज्नु पाइनँ, खोजेर तपाईँसँग ल्याइदिएँ त। अब तपाईँको छोरी तपाईँले राख्नुहुन्छ कि अथवा उतै गएर पढ्छ कि, तर ऊ त विश्वको जुनसुकै कुनामा गएर बसोस्।
अब खोजेर आएपछि त म राख्छु नि।
अब राख्नु न, तपाईँको खुन हो त, अब उसको उहाँको खुन उहाँको सन्तान हो।
मैले पोहोर परारसम्म त मैले खोजी गरेँ, तर के भन्यो भने नि अघि पनि भने, एकछिन एकछिन एकछिन, होइन जान्ने होइन, म जस्तो नजान्ने कोही पनि होइन।
सुन्नु न, सुन्नु न गोपाल दाइ, गोपाल दाइ मैले त हजुरको कुरा काटेँ। अब तपाईँ एकदम बौद्धिक मान्छे, जान्ने मान्छे कि मैले तपाईँलाई अलिकति कुरा काटेँ कि। सुन्नु न, ए तपाईँ ठेकदार काट्ने मान्छे, राम्रो मान्छे,
सुन्नु न सुन्नु, अघि मैले सुने, किनभने
मलाई भन्छ मिडिया चाहिँ किन लाउनु पर्ने भन्छ। अब के भन्छ, एकछिन मेरो कुरा है, मेरो कुरा नि सुन्नु है, के तपाईँ मेरो ठाउँमा भइदिएको भए कुनै बच्चा चाहिँ यस्तो हुँदैछ है भन्दा तपाईँ सहयोग गर्नुहुन्न?
छोड्नु न हौ।
गर्नुहुन्छ कि हुन्न? कुरो यति हो फरक।
सहयोग गर्ने ठाउँमा गर्नुपर्छ, नगर्ने ठाउँमा गर्नु हुँदैन।
अनि यो चाहिँ हामीले कुन ठाउँमा गरेको ठाउँमा, के यो हाम्रो नराम्रो ठाउँमा गऱ्यौँ?
सुन्नु न
तर एउटा कुरो मैले भनेको चाहिँ, मैले पोहोर परार एकचोटि त फोन उसले उठायो,
दाजु, यो हामीले नराम्रो ठाउँमा गऱ्यौँ त।
गोपाल दाइ, यो नानीको दोष छैन है, दोष छैन है, नानीलाई
छोरीले उठायो,
नानीको दोष छैन क्या,
नभन्नु, नानीको दोष छैन।
अनि स्कुल
बिचरा उसको त बुद्धि पनि आएको छैन, अझै पनि आएको छैन।
बरु तपाईँ लिनु जाँदा हुन्थ्यो नि त।
पढेको ठाउँको चाहिँ कुन स्कुलमा भनेर म त्यहीँबाट उठाइ ल्याउनुलाई,
ए एकछिन एकछिन, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ नानी, बाउसँग किन बोल्नु दिएन? लु भन, अब भन, तिमी बाउलाई भेट्न कति चाहेको
भन्दिनँ त, भन्दिनँ किन?
अनि उठाइ ल्याउनुलाई मैले धेरै प्रयास गरेँ।
थियौ? हामीले ल्याइदिउँ त लो, अब टेन्सन साफ न, टेन्सनै साफ।
फेरि उता कुवेत हुने उसको मम्मीले काठमाडौँ आएर खोज्यो, ठेगाना त्यति बेला कन्ट्याक्ट भएन। अनि हामीले धेरै खोजेको,
नानीलाई
किनभने अब
बस्नु।
छेउमा बस, अलि पर बस, अलि पर, यसरी यसरी
धेरै खोजियो। अनि जब त अमेरिका पठाइसके, कहिले पहिला गयो भनेपछि अब मारामारी हो।
ए अँ, अब यो बच्चालाई कहाँ त्यस्तो पहिला गयो भनेको,
कहाँ जान्छ हौ?
त्यो सानो बच्चा कहीँ जान्छ?
अनि फेरि अस्ति खाँदबारी काम गरिन्थ्यो,
कहाँ जान्छ? हजुर
यहाँ माथिको गोपाल भाइसँग आएको थियो अघि, त्यो जीवन भाइ ऊ पनि गएको थियो।
हजुर,
त्यति बेला कन्ट्याक्ट आयो।
त्यो
त्यति बेला कन्ट्याक्ट आएपछि त्यो घरकै मान्छेले फोन गर्यो। अनि म चपेटी बस्छु अहिले चाहिँ,
उता लगाइदिनु खेमको
पुरानो घर चाहिँ भन्यो, पुरानो घर इलाममाथि पहाड हो, एउटा घर चौरादा हो। अहिले चाहिँ म चपेटी बस्छु भनेर ठेगाना दिएर मात्रै त्यो ठेगानामा तपाईँहरू आउनुभएको हो। मेरो नम्बर साँच्चै भनौँ भने 15 वर्ष 16 वर्ष नाग्यो फेरेको छुइनँ।
दाइ। तपाईँलाई अघि चाहिँ सुन्नु न, तपाईँलाई अचानक छोरीलाई कल गर्नुभयो, कसरी थाहा पाउनुभयो छोरी यता आएको छ भनेर?
अब म तपाईँहरूको जस्तो मिडिया हेर्ने, फेसबुक हेर्ने मेरोमा अहिले वाइफाई छैन।
फुर्सद छैन।
अनि मलाई अरूले सुनाएपछि उर्लाबारी आएको छ भनेपछि इटारी भनेर मलाई ढाँटेपछि म पनि ढाँट्नु परेन,
ए त्यसरी चाहिँ ढाँटेको।
म पनि ढाँट्नु परेन।
भगवान्
ए अँ
साथीहरू चलाक हुन्छ भने म पनि चलाक हुनु परेन।
चलाक। ओके हेर्नु दाजु, ओके सुन्नु
अनि त्यस उर्लाबारी छु आएको छौँ भन्नु पर्थ्यो कि मैले सुनिसकेको कानले।
होइन, तर हेर्नु, तपाईँलाई जसले भन्यो गलत भन्यो, किनभने मेरो घर इटरी हो, नानीलाई मैले मेरै घरमा ल्याएर राखेँ हिजो होइन, अनि आज चाहिँ बाउ भेट्नु पर्यो भनेर आउँदै
उर्लाबारी भनेपछि मैले सुने उर्लाबारी इटारी कुरा गर्छ, अनि त्यो तरिकाले उर्लाबारी नै भनेको भए म यहीँ छु भन्थेँ, तर मेरो सुन्नुमा उर्लाबारी
ल ठिक छ। अब यता सुन्नु, अब यो कुराहरूलाई नकोट्याउँ दाजु, यो केही बेकामी काम हो। छोरी आइपुग्यो, खुसी हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो सन्तान आइपुग्दा, खोज्दै आइपुग्दा, यति चाहिँ भन्नुहोस्।
खोज्दै आइपुग्यो त, उखान त छ नि होइन?
होइन, त्यो
आफ्नो सन्तान आइपुग्यो, तपाईँको सन्तान कहीँ पनि जाँदैन।
अरू अन्त भनेको छुट्टै कुरो।
हजुर, छोरी आइपुग्यो, खुसी हुनुहुन्छ कि हुनुहुन्न? ला के झार्यो फेरि, खुसी हुनुहुन्छ कि हुनुहुन्न यति भन्नुहोस् मलाई। छोरी आइपुग्यो तपाईँलाई भेट्न, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो खालको हातमा लिएर चाहिँ म बोल्दिनँ नि, फेरि बोल्दै बोल्दिनँ।
होइन लु भन्नु, होइन होइन बोल्नु न, हातै मुठी होइन,
हात मुठी पारेर राख्नु त, हात मुठी पारेर, ल मुठी पारेर,
यस्तो
मुठी नै पार होइन, एकछिन
मुठी पारेर।
म लाटो हो कि म केही बुझ्दिनँ।
होइन सुन्नु न, यति भन्नु, छोरी आइपुग्यो, खुसी हुनुहुन्छ कि हुनुहुन्न? भोलि त यो छोरीले त तपाईँलाई छोड्दैन। तपाईँ के अरे गाह्रो साह्रो पर्दा मेरो बाउ भनेर आउँछ थिएन, त्यो त थिएन, त्यो त अब
मैले पहिल्यै छोड्नु पनि भनेको थिएँ त।
त्यो नानीलाई थाहा हुँदैन नि त
अनि
उहाँको आमा
हौ दाजु, त्यो नानीलाई थाहा हुँदैन नि त हौ।
नानीलाई थाहा हुन्छ त,
फेरि अघि एउटा कुरा, भरै भेट्ने भोलि भेट्ने मान्छेसँग किन भाग्नुहुन्छ भनेको चाहिँ कारण
भाग्नुहुन्छ भनेको छैन हामीले त के सोच्यौँ,
के कारण? म कसैलाई चोरेको छु कि, कसैलाई कुटेको छु कि, कसैको ज्यान काटेको छु कि, त्यो मिडियाको चाहिँ त्यो एउटा ठेको हो कि यो के हो त्यो मलाई भन्नु पर्यो।
छैन, त्यसो भए छैन, होइन यस्तो हो क्या, हामीलाई त के लाग्यो, शङ्कर छु भन्छ मान्छे,
होइन,
अनि उर्लाबारी आइसकेको इटारी छु भन्छ, त्यो चाहिँ के हो?
अनि हो त्यही बिग्रेको रहेछ। ल हामी इटरीमै थियौँ, कसले तपाईँलाई भन्यो, तपाईँले त्यो सोच्नुभयो, अनि तपाईँको घर यहाँ छ भन्ने कुरा हामीले थाहा पायौँ।
के हो त्यो?
होइन बाबा शङ्कर सभा अनि किन भाग्यो क्या हो?
थाहा पायो होइन, मैले ठेगाना दिएको ठेगानामा आएको।
होइन नि, हामीलाई अरूले दिएको थियो, हामीलाई यहाँ ठेगाना
कसलाई दिनुभयो ठेगाना? हामीलाई त तपाईँले ठेगाना दिनु भएन,
होइन, पहिल्यै
अरूले दियो।
ठेगाना दिनु भएन।
उताको मान्छेलाई दिएको थिएँ,
होइन होइन, तपाईँ मान्छेले बिर्सिसकेको,
तपाईँले ठेगाना दिनुभयो, शङ्कर सभाको दिनुभयो।
शङ्खसभा भन्नुभयो, आज त शङ्खसभा कहाँ?
होइन आज हो, अस्ति दिएको थिएँ ठेगाना, सबै कुरो
आज।
होइन होइन
हामीलाई आज थाहा भएको तपाईँ यहाँ बस्नुहुन्छ भनेर।
अस्ति दिएको थिएँ। उयो जीवन भाइ पनि काममा गएको थियो, त्यति बेला फोन आएपछि ठेगाना त्यति बेला सबै दिइसकेको।
हामीलाई त थाहा भएन, हामीलाई कसैले दिएन।
ओके, म नानीसँग कुरा, नानी बाउलाई देख्दा कस्तो लाग्यो? नरुनु,
रुँदैछ नानी।
कस्तो माया गर्छ क्या।